आज अन्तर्राष्ट्रिय थाहा पाउने दिवस, थाहा दिवस अथवा सूचनाको अधिकारको दिवसको रूपबाट अन्तर्राष्ट्रिय रूपमा मनाइने दिवसको दिन पारेर हाम्रोमा पनि यसरी पहिलो राष्ट्रिय सम्मेलनको रूपबाट आयोजना गर्न गएको र त्यो कार्यक्रममा मलाई प्रमुख अतिथिको हैसियतले उपस्थित हुने आमन्त्रण गर्ने र मलाई केही कुराहरू बोल्न दिएकोमा आयोजक मित्रहरूलाई म धन्यवाद दिन चाहन्छु। अनेक कारणले हामीले समयमा कार्यक्रम सुरु गर्न नसकेर पर्खिनु परेको र पर्खाइले पारेका प्रभावहरूको बारेमा समेत ध्यान दिँदै म के भन्न चाहन्छु भने केही विषयको प्रवेश काशीराज दाहालज्यूले गरिसक्नु भएको छ। हामी लामो समयसम्म एउटा अर्कै शासन प्रणालीमा अथवा निरङ्कुश शासन प्रणाली अन्तर्गत शासित भएर देशमा रहेका नागरिकहरू हौँ। यसलाई अन्त्य गर्ने सन्दर्भमा हामीले विभिन्न समयमा संविधानहरू अन्तरिम वा अस्थायी हुँदै संविधान बनायौँ र ती सबै ठाउँमा हामीले सूचनाको महत्त्व के हो, प्रजातन्त्रलाई स्थायित्व गराउनको लागि, प्रजातन्त्र राष्ट्र जनताको हितमा प्रयोग गर्नको लागि र राष्ट्रलाई उन्नतिमा लानको लागि सार्वजनिक निकायहरू जनताप्रति राष्ट्रप्रति पारदर्शी ढङ्गबाट काम गर्न सक्नुपर्छ, गर्नुपर्छ भन्ने उद्देश्यकै साथमा के भने कुनै न कुनै रूपबाट सूचनाको हकलाई हामीले महत्त्वका साथ राखेर आएको कुराहरू म स्मरण गर्न चाहन्छु। खास गरिकन हाम्रो 72 सालमा जारी भएको संविधान सभाबाट निर्माण भएर जारी भएको संविधानले सूचनाको हकलाई मौलिक हकमा राख्ने र कानुनले नै वर्जित गरेको सूचनाको गोपनीयता बाहेक बाँकी कुराहरूलाई यसलाई सार्वजनिक गर्न पाउने, गर्नुपर्ने यो कुराहरूको व्यवस्था गरेको छ। त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा नि यो संस्था लुज फोरमको रूपबाट काम गर्दै अब वैधानिक ढङ्गबाट आएर भोलि यसको राष्ट्रिय महाधिवेशनको उद्घाटन सँगसँगै यसले आफ्नो काम सम्पन्न गर्ने कुराहरूको मैले जानकारी पाएको छु। यो सूचनाको हक प्रजातन्त्रको एउटा अभिन्न अङ्ग हो। हामी प्रजातन्त्रलाई छोटै अवधिमा पनि प्रभावकारी ढङ्गबाट कार्यान्वयन गर्ने एउटा महत्त्वपूर्ण घडीमा उभिएका छौँ। हाम्रो संविधान सम्मत पहिलो आम निर्वाचन पछाडि तिनटै तहका निर्वाचन सम्पन्न भएर एउटा कार्यावधि सिद्धिसकेर दोस्रो कार्यावधिको सुरुवातको अवस्थामा हामी छौँ। यस्तो बेलामा सूचनाको हकको महत्त्व के हो, सूचनाको हक ठिक ढङ्गबाट प्रयोग भइरहेको छ कि छैन, सूचनाको हकलाई दुरुपयोग गर्ने प्रयत्नहरू भएका छन् कि छैनन्, सूचनाको हकलाई नियन्त्रण गरेर निरङ्कुश ढङ्गबाट या गोप्य ढङ्गबाट शासन गर्ने कोसिसहरू भइरहेका छन् कि छैनन्, यी कुराहरूले संस्थाहरूलाई कता लगिरहेका छन्, समाजलाई कता लगिरहेको छ र सरकारको दायित्व यस क्षेत्रमा कतिको पुरा भएको छ, यी कुराहरू मलाई लाग्छ समीक्षा गर्ने पनि एउटा अवसर हो यो। तर जे भए पनि हाम्रो संविधानले व्यवस्था गरेको कुरालाई कानुनी प्रबन्ध गर्ने कुराहरू थुप्रै बाँकी छन्। कानुनमा प्रबन्ध भएका कुराहरूको सदुपयोग नभएर दुरुपयोग भएका घटनाहरू पनि केही देखिएका छन् र चर्चा परिचर्चामा यो सूचनाको हकलाई असर पार्ने ढङ्गबाट यसलाई नियन्त्रण गर्नुपर्छ भन्ने प्रचारबाजीहरू पनि भएका छन्। यस्तो बेलामा म चाहन्छु यो गरिमामय यो सम्मेलन यहाँ उपस्थित हुनुभएको विभिन्न क्षेत्रका जिम्मेदार प्रतिनिधिज्यूहरूले यो सबै पक्षलाई हेरेर अब कानुनमा रहेका कमीहरू के हुन्, त्यसलाई कार्यान्वयन गर्ने कुराहरूमा खास गरिकन विधायकहरूले खेल्नुपर्ने भूमिका सङ्घीय संसद मार्फत कसरी खेल्नुपर्छ, आइरहेका अहिलेसम्मका हाम्रा विधेयकहरूमा यो सूचना सम्बन्धीका हकलाई व्यवस्थित गर्न रहेका कमीहरूलाई सच्याउनको लागि ध्यान आकृष्ट गर्ने र तिनीहरूलाई कार्यान्वयन गर्नको लागि बाध्य बनाउने या कार्यान्वयन गर्न प्रेरित गर्ने कामहरू पनि यस्ता फोरमहरूले गर्न सक्छन्, गर्नुपर्छ र त्यो दायित्व हामीसँग रहेको छ। यस अवसरमा म के भन्न चाहन्छु भने विगतको प्रतिबन्धलाई तोडेर पनि यो सूचना प्रवाह गर्ने कुराहरूमा अथवा मिडियाको क्षेत्रबाट हामीले हिजोको गलत परिपाटी, प्रणाली, पद्धति र व्यवहारहरूको आलोचना गर्ने र सही कुराहरूलाई स्थापित गर्नको लागि जनतालाई सचेत गर्ने, सङ्गठित गर्ने र आवश्यकता अनुसार आन्दोलित गर्ने कुराहरूमा उल्लेखनीय ऐतिहासिक भूमिका निर्वाह गरेको मैले ठानेको छु। तर अबको बेलामा यसको सफलताको लागि अर्थात् प्रजातन्त्रको स्थिरताको लागि, प्रजातन्त्रको समृद्धिको लागि जनताको जीवनलाई सबै निकायहरू जवाबदेहीपूर्ण ढङ्गबाट काम गर्न सकुन्, विधिसम्मत ढङ्गबाट चल्न सकुन्, त्यो विधिलाई व्यवहारमा लागू गर्नको लागि निपुणता प्राप्त गर्न सकुन् भन्नको लागि खेल्नुपर्ने भूमिका पनि सञ्चार क्षेत्रमा ज्यादै महत्त्वपूर्ण छ। यही कुराहरूको आधारमा हुनसक्छ थाहा दिवसको रूपबाट अथवा थाहा पाउनुपर्ने दिवसको रूपबाट अथवा सूचनाको अधिकार र हकहरूलाई प्रयोग गर्ने दिवसको रूपबाटै विश्वव्यापी रूपबाट यसलाई मनाउने सन्दर्भमा यो अभियानले पनि यसरी सूचना प्रवाह गर्ने अथवा सूचनाको अधिकारको बारेमा चेतना जगाउनको लागि कार्यक्रमहरू अगाडि बढाइरहेको कुरा ठिक हो र त्यो कार्यक्रम आज राष्ट्रव्यापी रूपबाट विभिन्न ठाउँमा अगाडि बढाइएको छ र यसलाई ठिक ढङ्गबाट अगाडि लानको लागि भूमिका निर्वाह गर्नुपर्छ भन्ने म ठान्दछु। अन्त्यमा फेरि पनि हाम्रो यो छोटो अवधिमा भएका राम्रा कुराहरूलाई संस्थागत गर्ने र राज्यलाई यसलाई जिम्मेदार बनाउँदै अगाडि लाने, अभाव रहेका कानुनहरूलाई निर्माण गर्नको लागि वातावरण बनाउने या त्यसलाई सहयोग गर्ने, बनेका कानुनहरूलाई कार्यान्वयन गर्दै जीवनमा प्रभावित पार्ने कुराहरूको साथसाथै नकारात्मक कुराहरू उच्छृङ्खल ढङ्गबाट, गैर जिम्मेदार ढङ्गबाट भइरहेका कुराहरूले पारिरहेका असरहरूलाई पनि ठिक ढङ्गबाट लैजाने र सूचनाको हकलाई उपयुक्त ढङ्गबाट प्रयोग गर्नुपर्ने कुराको दूरगामी महत्त्वलाई ध्यानमा राखेर यो संस्थाले अथवा यो भेलाले भोलिबाट हुने अधिवेशनले सफलता प्राप्त गर्न सकोस्, त्यसको लागि खास गरिकन संविधानले परिकल्पना गरेको प्रजातान्त्रिक समाजलाई सूचनामा आधारित जनताको सहभागिताको माध्यम यसलाई बनाउँदै उनीहरूलाई सहभागी बनाएर संस्थालाई बलियो बनाउने, शासन प्रणालीलाई पारदर्शी बनाउने र सुशासन दिने जवाबदेहीपूर्ण काम कारबाहीहरू गर्ने हरेक तह निकाय र निर्णयहरू हुन सकुन्, त्यो कुराहरूमा यहाँहरूको योगदान रहोस् भन्ने शुभकामना दिँदै त्यो कामको लागि आफ्नो ठाउँबाट खेल्नुपर्ने भूमिका खेल्न म संस्थाको अहिले सभामुखको हैसियतले र व्यक्तिको हिसाबले पनि तयार छु भन्ने कुराहरू समेत राख्दै यसको शुभकामना सहित मेरो शुभकामना मन्तव्य यहीँ अन्त्य गर्दछु। धन्यवाद।